तपाईहरू अहिले हेर्दै हुनुहुन्छ स्मार्ट खबर। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्स्नुहोला।
आदरणीय दर्शकवृन्दहरू नमस्कार, तपाईहरूलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरूमा आजका पनि मुख्य समाचारहरूको साथमा उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि तपाईहरूले यो भिडियोलाई एउटा सानो लाइक अवश्य गर्नुहोला। आउनुहोस् आजका मुख्य समाचारहरूतर्फ लागौँ। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा थप 1359 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 44,236 पुगेको छ। र साथमा पछिल्लो 24 घण्टामा कोरोना भाइरसका कारण थप 14 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा काठमाडौँका 3 जना, चितवनका 1 जना, सप्तरीका 2 जना, धनुषाका 1 जना, कास्कीका 1 जना, नवलपरासीका 1 जना, प्युठानका 1 जना, पाल्पाका 1 जना, सुर्खेतका 2 जना र रूपन्देहीका 1 जना गरी जम्मा 14 जनाको मृत्यु भएको हो। यो सँगै नेपालमा कोरोना भाइरसका कारण मृत्यु हुने नेपालीहरूको जम्मा संख्या 271 पुगेको छ। हालसम्म 25,561 जना कोरोना मुक्त भइसकेका छन् भने पछिल्लो 24 घण्टामा मात्र 1354 जना डिस्चार्ज भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 1359 जना कोरोना संक्रमित थपिनेमा काठमाडौँका 386 जना रहेका छन् भने भक्तपुरका 36, ललितपुरका 32, चितवनका 82 जना, सर्लाहीका 80, मोरङका 76, कैलालीका 52, सुनसरीका 49, बाँकेका 48, महोत्तरीका 46, रूपन्देहीका 44, धनुषाका 43, झापा र नवलपुरका 28-28 जना, पर्साका 27, सप्तरी र गोर्खाका 26-26 जना, सुर्खेतका 22, बारा र जुम्लाका 21-21 जना, कास्कीका 20, धादिङका 19, मकवानपुरका 18, बर्दियाका 14, रामेछापका 13, तनहुँका 12, लमजुङका 10 र दैलेखका 9 जनामा कोरोना संक्रमण पुष्टि भएसँगै काभ्रे, कपिलवस्तु र दाङका 7-7 जना, पाल्पाका 6 जना, नुवाकोट र कञ्चनपुरका 5-5 जना, सिन्धुपाल्चोक र डोटीका 4-4 जना, स्याङ्जा, दार्चुला, बझाङ र बैतडीका 3-3 जना, ओखलडुङ्गा, खोटाङ, रौताहट, दोलखा, सिन्धुपाल्चोक र गुल्मीका 2-2 जना तथा उदयपुर, सिराहा, रसुवा, म्याग्दी, बागलुङ, रुकुम पूर्व, रुकुम पश्चिम, सल्यान र अछामका 1-1 जनामा संक्रमण देखिएको हो। त्यसैगरी हालसम्मको कोरोना भाइरसको विश्वको तथ्याङ्क हेर्ने हो भने विश्वभरमा हालसम्म 2,65,21,887 जना कोरोना संक्रमित भइसकेका छन् भने 1,87,07,287 जना उपचारपछि निको भएर घर फर्किसक्नु भएको छ र त्यसमध्ये 8,74,204 जनाले कोरोना भाइरसका कारण ज्यान गुमाउनु परेको छ। आउनुहोस् अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रेस लेखिएको ज्याकेट लगाएर बिहिबार ललितपुरको पुलचोकमा प्रहरीमाथि ढुङ्गा हान्ने युवकलाई प्रहरीले पक्राउ गरेको छ। झडपका क्रममा पत्रकारको ज्याकेट लगाएर प्रहरीलाई ढुङ्गा हान्ने महालक्ष्मी नगरपालिका 1 का 21 वर्षीय अनिस महर्जनलाई महानगरीय प्रहरी अपराध महाशाखाको टोलीले शुक्रबार इमाटोलबाट पक्राउ गरेको हो। महाशाखाका प्रमुख एसएसपी दीपक थापाका अनुसार उनले पत्रकारको परिचय पत्र दिने ज्याकेटहरूको दुरुपयोग गरेको खुलेको छ। उनी पत्रकार होइनन्, उनीसँग पत्रकारको परिचय खुल्ने कुनै पनि विवरण भेटिएन। थापाले दिएको जानकारी अनुसार उनले फोटो भिडियो खिच्ने गरेको पाइएको छ। केही भिडियो युट्युबतिर पनि हालेको भेटिएको छ। पुलचोकमा भएको झडपका क्रममा ट्राफिक प्रहरी जवान कमल प्रसाद घिमिरेलाई कुटपिट गर्ने सहित प्रहरीले अहिलेसम्म 13 जनालाई पक्राउ गरेर हिरासतमा लिइसकेको छ। आउनु खबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले पदबाट राजीनामा दिइसकेका छन्। उनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई राजीनामा बुझाएका हुन्। त्यसअगाडि उनी अर्थ मन्त्रालयमा आयोजित विदाई कार्यक्रममा सहभागी भएका थिए। मन्त्रालयका एक उच्च अधिकारीका अनुसार वित्तीय संघीयतामा शून्यबाट अगाडि बढेको र आधार बनाउनु पर्ने समय भएकाले बढी नै चुनौती रहेको अर्थमन्त्री खतिवड़ाको भनाइरहेको थियो। विदाईको क्षणमा समेत अर्थमन्त्रीमा पद गुमेको भाव नझल्किएको अर्थ मन्त्रालयका एक सहसचिवले बताएका छन्। मन्त्री खतिवड़ाले आफूले जग बसालेर विदाई भए पनि त्यसलाई निरन्तरताको जिम्मेवारी कर्मचारीमा रहेको समेत बताएका छन्। अर्थमन्त्री खतिवड़ा 2.5 वर्ष कार्यभार सम्हालेर विदा भएका हुन्। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, अर्थ सूचना तथा संचार मन्त्रालयको जिम्मेवारी सम्हालेका डाक्टर युवराज खतिवड़ाले शुक्रबार पदबाट राजीनामा दिएपछि रिक्त भएका ती सबै मन्त्रालयको जिम्मेवारी हाललाई प्रधानमन्त्री केपी शर्मा ओलीले नै सम्हाल्ने भएका छन्। उनले दिएको राजीनामाको जानकारी र मन्त्रालयको जिम्मेवारीमा गरिएको हेरफेरको जानकारी राष्ट्रपति विद्यादेवी भण्डारीलाई पनि दिएको थियो। सोही अनुसार राष्ट्रपति भण्डारीबाट मन्त्रालयको जिम्मेवारीमा भएको हेरफेरलाई स्वीकृत गरिएको हो। शीतल निवास स्रोतका अनुसार नेकपाका उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभाको रिक्त सदस्य पदमा मनोनित गर्ने बारे कुनै पनि सिफारिस भने राष्ट्रपति कार्यालयमा पुगिसकेको छैन। बाहिर चर्चा भए जस्तो गौतमलाई राष्ट्रिय सभामा मनोनित गर्न राष्ट्रपतिलाई सिफारिस अहिलेसम्म प्राप्त भइसकेको छैन। शीतल निवास स्रोतले भन्यो, बरु अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले दिनुभएको राजीनामा र रिक्त मन्त्रालयको जिम्मेवारी हाललाई प्रधानमन्त्री केपी शर्मा ओली स्वयंले नै हेर्ने गरी जिम्मेवारी तोकिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले शुक्रबार बसेको मन्त्री परिषद बैठकमा पनि गौतमलाई राष्ट्रिय सभामा सिफारिस गर्ने प्रस्ताव ल्याएका थिएनन्। सो मन्त्री परिषद बैठकमा गौतमको नाम सिफारिस गर्ने प्रस्ताव आउन आकलन गरिएको थियो। नेकपाको बिहिबार बसेको सचिवालय बैठकमा गौतमलाई राष्ट्रिय सभामा पठाउने फागुन 14 को निर्णय कार्यान्वयन गर्ने प्रधानमन्त्री ओलीले नै जानकारी गराएका थिए। दर्शकबन्धु, तपाईहरू यसबारे प्रश्न हुनुहोस् कि अर्थमन्त्री युवराज खतिवड़ाको पद भने हाललाई प्रधानमन्त्री केपी शर्मा ओलीले नै सम्हाल्ने भएका छन्। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, टेलिभिजन प्रस्तोता रवि लामिछानेले कार्यक्रममा प्रयोग गरेको शब्दप्रति पत्रकार ऋषि धमालाकी पत्नी तथा नायिका एलिजा गौतमले आपत्ति जनाएकी छिन्। बिहिबार प्रसारित सिधा कुरा जनतासँग कार्यक्रममा प्रस्तोता रवि लामिछानेले अन्तर्वार्ताका लागि प्रधानमन्त्री केपी शर्मा ओलीले समय नदिएको विषयमा अभिव्यक्त शब्दप्रति एलिजाले आपत्ति जनाएकी हुन्। प्रधानमन्त्रीज्यूले अन्तर्वार्ता नदिनु ऋषि धमालाको कमजोरी पक्कै पनि होइन होला, तर तपाईले त ऋषिमुनिदेखि शिशिमुनिसम्मलाई अन्तर्वार्ता दिन भए मलाई दिएनन् भन्नु भएछ भनेर एलिजाले भनेकी छिन्। हुन त हजुरले ऋषिलाई ऋषिमुनि नै देख्नुभयो। एक सञ्चारकर्मीले अर्को सञ्चारकर्मीको खेदो खन्नु कतिसम्म उचित हो त्यो त मलाई मात्र थाहा भएन, तर मेरो मन दुख्यो। यति भन्दै उनले फेरि थपेकी छिन्, रवि लामिछाने दाईप्रति मेरो सधैँ सम्मान छ, तर हिजो सिधा कुरा जनतासँगमा प्रयोग भएका केही शब्दले मेरो मन दुखेको छ। तपाईँको भाषामा ऋषिमुनि अर्थात् ऋषिजीले गर्नुभएको मिडियाप्रतिको त्याग कति छ सायद बुझ्दै आउनु भएको होला। उहाँ हप्तामा एक दिन यस्तो टुप्लुक्क टेलिभिजनमा देखिने व्यक्ति होइनन्। हरेक दिन बिहानदेखि बेलुकासम्म उहाँले गर्नुभएको दुःख र बलिदानलाई कसरी बुझ्ने? आज आफ्नै साथीको नराम्रो भन्नुभयो। प्रधानमन्त्रीले तपाईसँग नबोल्नु त उहाँकै टिमसँग बुझ्ने हो। ऋषिजीलाई किन जोड्नुहुन्छ? याद रहोस् रवि दाई, म हिजो पनि तपाईँको कार्यक्रमको एक दर्शक शुभचिन्तक थिएँ र आज पनि छु, तर बोल्दा शब्द चयन अलि विचार गरेर गर्ने कि तपाईँले सिकाएको शिक्षा नै अरूले सिक्ने हुन्। बोलेको शब्दले पछुतो हुने काम कहिल्यै नहोस् भनेर एलिजा गौतमले बताएकी छिन्। दर्शकवृन्द, तपाईँहरूलाई यसबारे के लाग्छ? हामीलाई यस भिडियोको कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नबिर्सिनुहोला। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाल सरकार र विश्व बैंक बीच विद्यालय क्षेत्र विकास कार्यक्रमका लागि करिब 1 अर्ब 27 करोड रुपैयाँ यानि कि 1 करोड 85 लाख अमेरिकी डलर सहयोग सम्झौता सम्पन्न भएको छ। अर्थ मन्त्रालयका सहसचिव श्रीकृष्ण नेपाल र नेपाल, मालदिप्स, श्रीलंकाका लागि विश्व बैंकका निर्देशक फारेस अदाद जर्बोसले शुक्रबार सम्झौतामा हस्ताक्षर गरेका छन्। यो रकम नोभेल कोरोना भाइरस कोभिड-19 को संकटबीच आधारभूत शिक्षामा पहुँच कायम राख्न र बालबालिकाको सिकाइमा निरन्तरता दिन खर्च गरिने सम्झौतामा उल्लेख गरिएको छ। दर्शकबन्धु, तपाईँहरू यसबारे प्रश्न हुनुहोस् कि कोरोनाका बेलामा शिक्षालाई निरन्तरता दिनका लागि विश्व बैंकद्वारा नेपाललाई 1 अर्ब 27 करोड रुपैयाँ सहयोग प्राप्त भएको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, काठमाडौँका केही ठाउँमा शनिबार यानि कि आज बिजुली नआउने भएको छ। नेपाल विद्युत प्राधिकरण बालाजु वितरण केन्द्र अन्तर्गत पर्ने काठमाडौँ महानगरपालिकाका वडा नम्बर 15, 16 र तारकेश्वर नगरपालिकाका केही स्थानमा शनिबार बिहान 9 बजेदेखि दिउँसो 3 बजेसम्म बिजुली आउने छैन। बिजुली नआउने ठाउँमा वनस्थली, गंगाहल, माछापोखरी, बालाजु बाइपास, बसन्तनगर, न्यायिक प्रतिष्ठान, मनमैजु, लोकतान्त्रिक चोक, इन्द्राणी पुलसम्मको क्षेत्रमा विद्युत आपूर्ति बन्द हुनेछ। यी क्षेत्रमा दिउँसो 3 बजेपछि मात्रै बिजुली आउने बताइएको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, आगामी असोज 1 गतेदेखि लामो तथा मध्यम दूरीका सार्वजनिक सवारी साधन सञ्चालन गर्ने भनिए पनि व्यवसायी भने आश्वस्त हुन सकेका छैनन्। स्पष्ट निर्णय नभएको भन्दै व्यवसायीले सञ्चालनमा अनिच्छा देखाएको पनि बताएका छन्। कोभिड-19 संक्रमित दैनिक बढ्दै गएकाले यसै भन्ने सक्ने अवस्था नरहेको नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले जनाएको छ। यातायात व्यवस्था विभागले पनि कोरोना प्रभावको हालको अवस्था हेर्दा सञ्चालन हुन सक्छ नै भन्न नसकिने जनाएको छ। तर यातायात व्यवसायीले भने सरकार गम्भीर नभएको आरोप पनि लगाएका छन्। महासंघका वरिष्ठ उपाध्यक्ष विजय स्वारले भने पहिला पनि सञ्चालन गर्ने भनेर दुई पटकसम्म सरकारले भनेको हो। हामीले गाडी मर्मत गरेर तयारी गरेकै हो, तर सञ्चालन भएन। अहिले पनि सञ्चालन हुन्छ भन्ने के ग्यारेन्टी छ? यसरी पटक पटक गाडी मर्मत गर्दै थन्काउँदै गर्न सक्ने अवस्थामा हामी छैनौं। करिब 6 महिना बन्द भएका लामो तथा मध्यम दूरीका सार्वजनिक सवारी साधनलाई सरकारले अहिलेसम्म कुनै पनि राहत नदिएको व्यवसायीले गुनासो गरेका छन्। सार्वजनिक यातायातलाई पहिला अति प्रभावित क्षेत्रमा राखेको तर पछि मध्यम प्रभावित क्षेत्रमा राखेर राहत तथा सुविधाबाट वञ्चित गर्न खोजिएको व्यवसायीको भनाइरहेको छ। दर्शकवृन्द, व्यवसायीका अनुसार असोज 1 गतेपछि पनि लामो दूरीका सार्वजनिक यातायातहरू खोल्न पनि सकिन्छ र नखोल्न पनि सकिन्छ भन्ने धारणा रहेको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, सरकारले वैकल्पिक कक्षालाई शैक्षिक सत्रमा गणना गर्ने शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले जानकारी दिएका छन्। वैकल्पिक विधिमा घरमै सिकाई, रेडियो पाठशाला, टेलिभिजन शिक्षण र भर्चुअल अनलाइन कक्षा गरी चारैवटै विधिमा पठन पाठन गरिनेछ भनेर बताएका छन्। विश्वविद्यालयमा समेत सोही विधिबाट पठन पाठन हुने मन्त्री पोखरेलले बताएका छन्। विद्यार्थी शिक्षण संस्थामा जान सक्ने अवस्था छैन, शिक्षक विद्यार्थीसम्म पुग्नुपर्छ, त्यसका लागि घरमै सिकाई, रेडियो, टेलिभिजन शिक्षण र अनलाइनबाट पठन पाठन गराउँदा बढी प्रभावकारी देखिन्छ भनेर मन्त्री पोखरेलले भनेका छन्। त्यही भएर वैकल्पिक माध्यमबाट पठन पाठन गराएका हौं भनेर उनले बताएका छन्। यानि कि दर्शकवृन्द, विद्यार्थीहरूको पढाइ अब भने घरमै सिकाई, रेडियो टेलिभिजन शिक्षण र अनलाइनबाट हुने बताइएको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, सोलुखुम्बुमा आफ्नै दाजु बहिनीले विवाह गर्न लागेको भन्दै प्रहरीले पक्राउ गरेको छ। बुधबार जिल्लाको महाकुलुङ गाउँपालिकाबाट 23 वर्षीय दाजु र 19 वर्षीय बहिनीलाई नियन्त्रणमा लिएको सोलुखुम्बु प्रहरीले जनाएको छ। आफ्नै छोराछोरीले विवाह गर्न लागेको भन्दै आमाले प्रहरीलाई खबर गरेकी थिइन्। प्रहरीका अनुसार दाजु बहिनीले प्रारम्भिक सोधपुछमा विवाह नै गर्न लागेको बताएका छन्। उनीहरूले विवाह गर्ने र आवश्यक परे गाउँ नै छाड्ने सहमतिमै यौन सम्पर्क गरेको बताएका छन्। उनीहरूलाई पक्राउ गरेर जिल्ला प्रहरी कार्यालय ल्याइँदैछ। अहिले दुवैजनालाई पक्राउ गरेको र हाडनाता करणीमा मुद्दा चलाउने प्रहरीको तयारी रहेको छ। यसअघि स्थानीय स्तरमा समेत छलफल भएको थियो। आउनुहोस् दर्शकवृन्द, अब अन्तिम खबरतर्फ लागौं। दर्शकवृन्द, अन्तर्राष्ट्रिय हवाई उडान खोलिसकेको छ। तपाईँहरूलाई यसबारे पनि पहिलेका रिपोर्टमा जानकारी दिँदै आएका छौँ। तपाईँहरू विदेशबाट आउँदा तपाईँहरूको PCR report negative हुनुपर्नेछ र तपाईँहरूको यदि PCR report negative छ भने तपाईँहरू नेपाल आइसकेपछि आफ्नो घरमा गएर 14 दिन आफ्नो घरमा आइसोलेसनमा बस्नुपर्नेछ। दर्शकवृन्द, तपाईँहरूमा यो सँगै आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।